मैले बाबु पढाएकै भाडा माझेर हो। आज यो दिन देख्नु मैले पर्ने थिएन नि बाबु, मेरो बाबु।
छोरा जे होस् बाँचेर आयो है।
बाबु बाँचेर आयो, म यही ठुलो मान्छु। देशको लागि लड्यो, बाबु बाँचेर आयो, यही नै भन्न चाहन्छु।
भनेपछि तपाईँले छोराको त्यो अवस्था देखेर हेर्न सक्नु भएन?
मैले सकिनँ।
आमालाई कतिसम्मको
मैले सकिनँ, त्यो बाबुलाई हेर्न पनि सकिनँ। मैले मेरो बाबु यस्तो भएर आउँदाखेरि मेरो मनले पनि मानेन, मैले बाबुलाई हेर्न पनि सकिनँ, मेरो मनले पनि मानेन।
छोरा चाहिँ आन्दोलनमा गइसकेपछि चाहिँ भनौँ न यत्तिको ठुलो चोट भनौँ न, धेरैलाई त गोली लागेर जुन ज्यान गइसकेको अवस्था छ, न कतै गुमाउन पर्ने हो कि भन्ने।
मैले त्यही सोचेको थिएँ, मेरो बाबु बाँच्ने अवस्था छैन, मेरो बाबुलाई केही त हुन्छ नै भन्ने मैले सोचेको थिएँ। आज नेपालमा केही गर्छु, नेपालको लागि केही गर्छु भनेर गएर यस्तो हुन्छ भन्ने मैले सोचेकै थिएन क्या। म त अरूको घरमा काम गर्न गएको थिएँ। बेलुका बाबु छिटो आउँछ होला, बाबु आएपछि खाना खानुपर्छ भन्ने मोडतिर थिएँ। मलाई यस्तो बाबु बिजोग भएर आउँछ भन्ने मलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन। म एकदम बेहोसै भएको थिएँ। मेरो आफन्त पनि कोही आएनन्। मेरो यहीँ रातो पुलमा बहिनी छ, उहाँ पनि आउनु भएन। सीता पाइलामा बहिनी छ, उहाँ पनि आउनु भएन। मेरो भाइ त पुलिस हो, असै हो रानी पोखरीको, होइन। मेरो लागि कोही पनि नै, दुःखमा मलाई साथ दिने कोही पनि भएन। मेरो बाबा आउनु भएको थियो नुवाकोटबाट, बाबा चाहिँ हिजो जानुभयो। मेरो लागि कोही पनि भएन।
कोही पनि भएन।
कोही पनि भएन।
भनेपछि दुःखमा एक्लै भइदो रहेछ है।
दुःखमा साथ दिने कोही पनि नहुँदो रहेछ। बाबु एक्लै हो, म एक्लै थिएँ, एक्लै नै बाबुको लागि म बसिरहेको छु, साँसिलो बनिरहेको छु।
सहाराको रूपमा छोरा हुनुहुन्थ्यो, अहिले यस्तो बिजोग भइरहँदाखेरि चाहिँ अब के गर्ने होला, कसो गर्ने होला?
त्यो मेरो मनमा भएको थियो। त्यो दिन बाबु आउँदा पनि बाबु नबोलेर बेहोस भएर यहाँ ढल्दाखेरि मलाई एक मुठी तातो पानी तताएर मैले बाबुलाई आफैले खुवाउनु परिसकेपछि मैले एउटा सहारा पनि गुमाउनु पर्यो। साथमा त बाबु मात्रै छ नि त, अरू बाबुहरूले त राति राति फोन आयो सबैको, तर बाबु त मैले कसरी चाहिँ बाबुको मुखमा हेर्ने र यसो गर्न सकेँ त, ल भन्नुहोस् त। अब म एउटा साँसिलो आमा भएर चाहिँ, सन्सिल्ने आमा भएर मात्रै मैले बाबुलाई।
अनि के छ तपाईँको अहिले अवस्था कस्तो छ?
अवस्था त देखिहाल्नुभयो हजुरहरूले, देखिहाल्नुभयो।
है, बिजोग छ अब हामीले।
म भाँडा माझेर खाने मान्छे होइन, अर्को घरमा काम गर्छु, कहिले तलब आउँछ भनेर नै मैले आशिका दिदीलाई बोलायो। आशिका दिदीलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। गर्नुभयो, मिडियामा नि हाल्नु भएको छ, हजुरहरूले देख्नुभयो होला होइन। म उहाँको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।